सुशीलालाई चाहिँ नि र ओमप्रकाशलाई बयान गराउनमा अपुरो हुन्थ्यो। अनि 3-4 दिनमा संसद पुनर्स्थापना हुने र नहुने पनि थाहा हुन्छ, चुनावमा जाने र नजाने पनि थाहा हुन्छ। अब बालनको एउटा पार्टी छ, त्यो पनि निर्वाचन आयोगमा दर्ता छ। कुलमानको चाहिँ नि बिजुली पार्टी छ, त्यो पनि दर्ता छ। रविको त मतलब के भने आफ्नै चाहिँ स्वतन्त्र पार्टी जसले चाहिँ मतलब चौथो पोजिसन लिएर गत उसमा तपाईँको संसदमा पोजिसन कायम गरे। अब यो तिनवटा मिल्छन् भने कसरी तपाईँले अन्दाज गर्नु हो?
मिल्ने भइसके। चुनाव चिन्ह घन्टी, पार्टीको नाम रासोपा, रवि सभापति, बालेन प्रधानमन्त्री, दोस्रो वरीयतामा कुलमान र बालेन, रवि सभापति।
अब सहमतिको ड्राफ्ट छैन मैले पनि
सहमतिको ड्राफ्ट आइसक्यो। नयाँ शक्तिहरूले बहुमत ल्याउने, प्रधानमन्त्री बालेन।
बाप रे बाप, यो त असम्भव कुरा गर्नुभयो। त्यो भइदिए पनि ठिक हुन्छ। त्यो भइदिए के हुन्छ भने कमसेकम यी बुढाहरूलाई राम्रो जवाफ हुन्छ कि हेर बुढा हो, तिमीहरूले मतलब के भने देश चलाउनु तिमीहरूलाई धेरै मौका दिए नेपाली जनताले, होइन? आफै मात्रै प्रधानमन्त्री बन्यो, आफूले मात्रै मतलब के भनेदेखि भ्रष्टाचार गर्यो, आफैले मात्रै देश बिगार्यो, होइन? देश सवार्नुपट्टि लागेन, त्यस कारण लहेर अब तिमीहरूलाई चाहिँ थ्रेट भयो र चाहिँ मतलब के तिमीहरू बस जेलको चक्की गरेर बस, मतलब चलाएर बस। अब नुवाकोट जेलले नि पुग्दैन त्यो हो त।
ए बालेन प्रधानमन्त्री भयो भने यी ठुला नेताहरूलाई जेल हाल्छन्?
बालेन छोड्नु नयाँ कोही मान्छे आयो भने ठुलो नेता जेलमा परिहाल्छ नि।
को को नेता जेल पर्छन्?
अहिले भएका भूतपूर्व प्रधानमन्त्री भनौँ र सबै जेल पर्छन्। ल
तर अहिलेको सञ्चार मन्त्री घर घर भेट्ने गइरहन्। अब ओलीको त स्थान हात पनि हटाउने अरे। भोलि म प्रधानमन्त्रीसँग शीर्ष 3 नेताहरूको बैठक छ, अस्ति राष्ट्रपतिसँग। शक्ति त आज पनि तिनीहरूसँग छ नि त, ठुला दलहरू हुन्।
त्यही भनेर छ त, त्यही त भन्दैछु त म। यीसँग शक्ति हुँदा हुँदै यी चाहिँ व्यक्तिहरू अब प्रधानमन्त्री चाहिँ बाँडफाँड गर्न थालेको देख्दा पो हाँस्या त म त।
ए ओली प्रचण्ड देउवा पनि जेल जाने दिन आउँछ नेपालमा।
अरे नेपालमा त्यो नुवाकोटको जेल तपाईँको ले पुग्दैन के। नुवाकोटमा अहिले 7,000 मात्र क्यापेसिटीको जेल छ, त्यो जेल 5वटा बनाउनुपर्छ यही काठमाडौँका मान्छे राख्न, यो पार्टीका मान्छे राख्न। तर त्यो समय कहिले आउँछ त्यो चाहिँ नि पर्खिनु छ, बुझ्नुभयो? तपाईँले जहाँसम्म अहिले मतलब के भने नयाँ समीकरणको कुरा गर्नु भने त्यो सब गफ हो। त्यो के गफ हो भने भारतका एउटा इकाइ, भारतको सरकार होइन है फेरि, भारतमा पनि एउटा इकाइ छ जसले नेपालको राजनीतिलाई घुमाउँछ, मजासँगले घुमाउँछ, पैसा पनि दिन्छ, निकासा गरेर पठाइन्छ र अनेक किसिमको नयाँ नयाँ चाहिँ मतलब के भने यो अफवाह पनि फैलाउँछ। त्यो अन्तर्गत अब बालेनलाई चाहिँ उठाउनु पऱ्यो, एकचोटि टेस्ट गरौँ भनेर चाहिँ नि भारतका मान्छे लागेका छन्, होइन? अब त्यो भारतका मान्छे एसडी मुनि जस्ता भनौँ अथवा चाहिँ नि मतलब के भने यो के अरे भूतपूर्व राजदूत रञ्जित रे, यस्ता यस्ता मान्छे लागेका छन्। किनभने आजभन्दा 6 महिना अगाडि रञ्जित रेले एउटा असान्दर्भिक चाहिँ नि मतलब के भने इन्टरभ्यूमा के भनेको थियो भने बालेन बहुत पपुलर हैं, वहाँ के मतलब काठमाडौँ के लोग नहीं, नेपाल के लोग में भी बालेन बहुत यूथ में बहुत पपुलर हैं, उनका भविष्य अच्छा है भन्ने। जबकि हामीलाई थाहा छ उनको के अवस्था छ, काठमाडौँमा कति मत लिएर जित्या हुन्, अनि नेपालमा चाहिँ कति करोड जनता छन्, त्यो कुरा उसलाई मतलब भएन। बालेन बहुत अच्छा आयो भनेर त्यो के हो भने तपाईँको बालेनलाई चाहिँ उठाउन, उसको चरित्रलाई माथि उठाउन चाहिँ नि मतलब के एउटा पत्ता फाले हो कि, त्यो हामीले बुझ्छौँ नि। त त्यसै गरिकन त अहिले इन्डियाको चाहिँ धेरै ठाउँबाट चाहिँ बालेनको बारेमा राम्रो नराम्रो न्युजहरू आउँछ। र अहिले हिजो बालेनको सेक्रेटरी कुमार व्यञ्जनकारको कुपन्डोल घरमा मान्छे भिड लाग्यो, त्यहाँ भेट्न जाने सबै भारत परस्त, हेर्नुहोस् त,
बाबुराम भट्टराईदेखि लिएर अमरेश सिंहदेखि लिएर
अनि भारत परस्त सब भारत परस्त,
सीके राउत, डाक्टर सुनील शर्मा लगायतका नेताहरू।
अनि भारत परस्त भएपछि अनि त भन्नुहोस् त,
बाबुरामलाई त तपाईँ अभिभावक बन्दिन पर्यो, अब म राजनीतिमा पाइला सार्ने भएँ भने बालेनले सल्लाहकारको रूपमा, भूमिकाको रूपमा बाबुराम भट्टराई राख्ने।
बाबुराम त यहाँ पनि हुन्छ भन्छन्, उता नि हुन्छ भन्छन्, आफ्नो चाहिँ मधेसी पार्टी पनि छँदैछ, के भयो, के बिग्रिएको छ र उनलाई? उनलाई त माथिबाट आयो अदृश्य शक्तिबाट, तिमी गएर टेस्ट गर, बाबुरामलाई साँच्चीकै उठाउन सकिन्छ कि सकिन्न, म टेस्ट गर्नु पठाएको थियो।
त्यो निर्णय होइन,
बालेनलाई टेस्ट गर्न
बालेनलाई टेस्ट गर्न पठाएको बाबुरामलाई।
बाबुरामलाई।
टेस्ट
तर उनी त तपाईँले जुन भारत परस्त भनिरहनु भएको छ, बालेनलाई त अमेरिकन युथ काउन्सिलमा संलग्न भएको व्यक्ति, युथ काउन्सिलबाट परिचालित व्यक्ति, अझ अमेरिकनहरूबाट परिचालित भनिन्छ, फेरि भारत कहाँबाट जोडियो यो फेरि?
त्यो तपाईँले भन्दा त्यसो भनिन्छ। अहिले भारतबाट चाहिँ मतलब के भनेदेखि टेस्ट गरिरहेको छ कि टेस्ट कसलाई चाहिँ मतलब के भने माथि उठाउँदा चाहिँ यी बुढा पुरानाहरूलाई चाहिँ समाप्त गर्न सकिन्छ भन्ने पक्षमा भारत लागिरहेछ अहिले। किनभने अब यो बुढा पुराना चाहिएन उनीहरूलाई। यदि चाहिएको भएदेखि 27 गते सुशीला कार्की प्राइम मिनिस्टर भएको भोलिपल्ट दलाई लामा र चाहिँ मतलब के भनेदेखि भारतका प्रधानमन्त्रीले एकैचोटि बधाई दिए। हेर्नुहोस् त कस्तो अचम्म। अब हामी यहाँ सोच्दैछौँ यो ठिक हो कि होइन, यो काम गरे यो ठिक हो कि होइन भनेर चाहिँ भन्ने विषयमा हामी सोच्दैछौँ, विदेशबाट आइसक्यो।
तर अहिलेको सरकारलाई त भारतले औपचारिक रूपमा निमन्त्रणा पनि देखाइन भ्रमणको लागि।
दिनै पर्ने यो त 3 महिने चाहिँ सरकार 6 महिने सरकारलाई दिन्छ र यो सरकारै होइन, यो त काम चलाउ सरकार हो नि त। बधाई दिइहाल्यो नि,
ए सरकारै होइन सुशीला कार्कीको।
सरकार हो, तर तपाईँको चाहिँ नि निर्णय गर्न सक्दैन नि त। कुनै भाइटल निर्णय गर्नु पर्यो भने यसले गर्न सक्छ? यो त तपाईँको चुनावी सरकार होइन, ऊ आफैले भन्छ नि चुनावी सरकार हो। सानो सानो अत्यावश्यक चाहिँ मात्रै नियुक्तिहरू बाहेक ठुलो नियुक्ति गर्न पाएको छैनन् होइन। निर्वाचन आयोगै उनले नियुक्ति गर्न पाएको छैनन् ऐनको अभावमा। अब महान्यायाधिवक्ताको र अर्को चाहिँ मतलब के नियुक्ति गरेको बदर गरे,
आज पनि नयाँ मान्छे फेरि एकजना परराष्ट्र मन्त्री बने।
उनी राम्रो मान्छे हो बालेन।
तपाईँ पनि मन्त्रीको सूचीमा पर्नु होला फेरि यस्तरी विस्तार हुँदै गर्दा।
पर्दैन, मलाई आवश्यकता छैन त्यो। अब मतलब के भने मूर्ख मात्रै गएर अहिले मन्त्रीमा बस्ने हो। त्यो 2 महिना ठिक छ कि 5 महिना ठिक छ थाहा छैन यो मन्त्री परिषद। अनि के त्यो रमिता गर्नु छ र ढुङ्गा खानु छ?
तात्कालीन राजा ज्ञानेन्द्र शाह पनि हिजो नेपाल फर्किए फेरि स्थलमार्ग हुँदै होइन भारतबाट। अब कतिपयले नारायण हिटी फर्किन्छन् भन्छन्, सम्भावना कति छ?
नारायणी नफर्किए त राजा कहाँ बसिन्छ नि? राजा त नागार्जुन पनि दरबारै हो, निर्मल निवास पनि दरबारै हो, नारायणी पनि दरबारै हो।
नागार्जुन आफ्नो निवासमा जाने कि नारायण हिटी फर्किने भन्ने हो। केही दिन अगाडि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल यस्तै तरल अवस्थामा रहे राज संस्था पनि फर्किन सक्छ या त्यो पनि एउटा शक्ति हो भन्ने किसिमको अभिव्यक्ति दिइन्।
सत्य कुरो बोलिन्, हृदयको कुरो बोलिन्, नेपाली जनताको आवाज बोलिन्, राम्रो कुरा हो, ठिक छ, धन्यवाद छ उनलाई। त्यही कुरो चाहिँ मतलब के केपीले बोल्न बेर छैन।
ए नेपालमा राज संस्था आवश्यकता हो?
अनावश्यक कसले भनेको छ? मैले भनेको छु। राज संस्थाको स्थापना भयो भने नेपालै रहँदैन भनेर मैले बोल्न थालेको 16 वर्ष भयो।
अहिलेको राजनीतिको केन्द्र भागमा बालेन शाह छन्, जसलाई भेट्न हिजो पूर्व प्रधानमन्त्री, पूर्व सांसद लगायतका व्यापारी, कान्तिपुरका साहुदेखि लिएर ऋषि धमलासम्मको घरमै पुगेर भेटे।
त्यो बताइसकेँ नि मैले।
तर उनले पनि प्रश्न भन्थे कि म सङ्घीयताको पक्षमा छु, गणतन्त्रको पक्षमा छु, धर्मनिरपेक्षताको पक्षमा छु, अहिलेको संविधानको पक्षमा छु।
ठिक छ त, उनले आफ्नो एक्ट, आफ्नो काम कसरी गर्छ त्यो देखिनुपर्छ, मुखले बोलेर हुँदैन होइन। अब ठिक छ, अहिले केन्द्रीय चाहिँ मतलब के भने राजनीतिमा उनको नाउँ चर्चामा आइरहेको छ। त्यो कसले चर्चामा ल्याएको र के मकसद हो भन्ने कुरा बुझ्नु बाँकी छ के मलाई अझ बुझ्नु बाँकी छ। त्यो भारतीय आफ्नो सहयोगीको चाहिँ घरमा राखेका छन् होइन, त्यो त जहाँसुकै राखुन्, तर मान्छे भेट्न गए त्यो चाहिँ देखेँ मैले, थाहा पाएँ, सुने पनि। त त्यसको आडमै चाहिँ मतलब के उनी प्रधानमन्त्री हुन्छन् भनेर म बोल्न चाहिँ सक्दिनँ।
उनको क्रेज त देखियो।
अनि देखि त अब तपाईँको हेर्नुहोस् न, सुशीला कार्कीलाई ल्याएर प्रधानमन्त्री बनाए अस्ति, बनेका छन्, अहिले प्रधानमन्त्री छँदैछन्। के ठिक बाटोबाट बनेको हो नि त, राम्रो हो त्यो, यही हो प्रक्रिया। अनि यस्तो अस्थिरता कतिसम्म जन्माउने? अनि प्रधानमन्त्री बनाउने हो भनेदेखि चुनावबाट बनाउने हो भने चुनावमा जानु
अब त बालेन, रवि, कुलमानहरू मिल्ने, चुनावमा जाने, बहुमत ल्याउने, पुराना दलहरूलाई पत्ता साफ गर्ने, अनि प्रधानमन्त्री हुने भयो नि त राष्ट्र नि।
राम्रो
त्यो त कानुनी बाटो त भयो नि।
होइन। त्यो भयो भने नि एकचोटि राम्रै छ, किनभने अहिले पुरानाहरूले देशलाई खोक्रो बनाएर छोडिसके है, यिनीहरूले राम्रो काम गरेन। अब जस्तो म्युजिकल चेयर जस्तो भयो, झलनाथ गए बाबुराम आउने, बाबुराम गए ओली आउने, ओली गए शेरबहादुर आउने, शेरबहादुर गए फलाना आउने भने आज म्युजिकल चेयर जस्तो भयो आज 20 वर्ष यता है, प्रचण्ड समेत। त यसमा परिवर्तन आउनुपर्छ। हेर्नुहोस्, यिनकै बाउको प्याहो होइन प्रधानमन्त्रीत्व भने, सबै नेपाली जनताको हो। त्यसमा जोसुकै आओस् तर आउनुपर्छ एकचोटि। तर को आउँछ त्यो अहिले म भन्न सक्दिनँ।
चुनावको सम्भावना कति छ?
कहिले मङ्सिरतिर गर्ने कि आगे सालको लागि?
फागुन 21।
फागुन 21 त हुँदै हुँदैन। मैले तपाईँ फागुन 21 चुनाव गर्न सक्दैन भनेर मैले भनेको भाद्रको 27 28 गते, 28 29 गते।
तर पछिल्लो समय हेर्ने भने त प्रधानमन्त्रीको राष्ट्रपतिको सक्रियता, ठुला तीन दलहरूसँग आइस ब्रेक राष्ट्रपति भवनमा, भोलि मात्रै पनि फेरि प्रधानमन्त्री र शीर्ष तीन नेताहरूको छलफल छ।
अनि राष्ट्र
ओली पनि तयार हुन लागिसके। चुनावमा वातावरण बन्यो भने, चुनावी वातावरण सुरक्षाको बन्यो भने हामी चुनावमा जान तयार छौँ, बहुमत ल्याउने दल नै एमाले हो भनिसके त।
त्यो त होइन, ओलीको दुईटा जिब्रो छ, एउटा बोल्ने जिब्रो होइन, एउटा चपाउने जिब्रो। त्यस कारण कुन चाहिँ जिब्रोले बोल्छन् भन्ने कुरा बुझ्नुपर्छ। उनले प्रष्ट रूपमा भनेका छन्, हाम्रो एजेन्डा, मूल एजेन्डा भनेको पुनर्स्थापना हो, हामी चुनाव जान्दैनौँ, चुनाव गराउने यिनका अधिकार पनि छैन, को चुनाव गराउने भनेर चाहिँ नि भड्किरहेका छन्। अब उनी गएर बोलाउनु त बोल्न गइरहेका छन्। उनलाई चाहिँ अहिले उपत्यका बाहिर जान पनि बन्द गरिएका छ, छटपटेका छन् होइन। त्यसैले उनले चाहिँ मतलब के भने यो ठ्याक्क लोली मिलाएका के, ओलीले लोली मिलाएका मात्रै हुन्। उनी चाहिँ मतलब के भने चुनावमा चाहिँ नि स्पष्ट रूपमा जाँदैन। उनी चुनाव हुने जुन दिन घोषणा हुन्छ त्यो दिनदेखि उनी आन्दोलन जान्छ।
घोषणा त भइसक्यो फागुन 21।
हेरौँ न त, 21 त भयो त तपाईँको। अब यो 14 गते बन्द सूची उनले पेस गर्छन् गर्दैनन् त्यो पनि हेर्नु छ होइन। बन्द सूची पेस गर्नुभन्दा अगाडि चाहिँ तपाईँको त्यो सभामुखहरूको चाहिँ ऊ जान्छ, पद जान्छ, सभामुख उपसभा, त्यो पनि त ठुलो यिनलाई नोक्सान छ। त्यसैले अलि 2-3 दिन हेरौँ न। त्यसै आजै चाहिँ भन्न सक्ने अवस्था छैन। अब आज भर्खर 11 गते भयो, 3-4 दिनपछि मात्रै यसको सिनारियो स्पष्ट हुन्छ।
यो संसद पुनर्स्थापना हुन्छ कि हुँदैन भन्ने पनि 3-4 दिनमा थाहा हुन्छ।
होइन, 3-4 दिनमा संसद पुनर्स्थापना हुने र नहुने पनि थाहा हुन्छ, चुनावमा जाने र नजाने पनि थाहा हुन्छ।
संसद पुनर्स्थापना सम्भावना कति छ? कङ्ग्रेस पनि त्यो लाइनमा आएको जस्तो देखिन्छ पछिल्लो समय।
होइन, अब मलाई व्यक्तिगत भन्नुहुन्छ भने पुनर्स्थापना हुनु हुँदैन र योभन्दा सरकारको कडा सरकार आएर यिनीहरूलाई कारवाही गर्नुपर्छ। मेरो व्यक्तिगत रूपमा एउटा विश्लेषकको नाताले, नेपाली जनताको नाताले, नेपालको हित चिताउने दृष्टिकोणले हेर्ने हो भने अब संविधानलाई साक्षी राखेर मौजुदा संविधान अनुसार भन्ने हो भने संसद पुनर्स्थापनै हुन्छ, हुनुपर्छ, हुन्छ। किनभने संविधानले चाहिँ तपाईँको संसदलाई यसरी बेला बेलामा चाहिँ नि अपदस्थ गर्न पाइन्न। कि संविधानको धारा नै तपाईँ बदल्नुहोस् अथवा संविधानको धारा खडा राख्ने, संविधान 72लाई खडा राख्ने, अनि तपाईँलाई मन लाग्यो चाहिँ मतलब के अरे संसद विघटन गर्ने कसलाई अधिकार दिएको छ? यो राष्ट्रपतिको अधिकार छ संसद विघटन गर्ने? देखाउनुहोस् त कुन चाहिँ कानुनमा छ, संविधान कुन धाराले बताउँछ? र उसलाई के अरे उसले सुशीला कार्कीलाई कसले प्रधानमन्त्री बनाएको? कसले बनाएको?
रामचन्द्र पौडेल राष्ट्रपतिले
हो, राष्ट्रपतिले बनाएको। राष्ट्रपतिलाई त्यो अधिकार छ।
विषम परिस्थितिमा
संसदले विषम परिस्थिति आयो भने इमर्जेन्सी लागू गर्नु पर्दैन, विषम परिस्थितिलाई चाहिँ नियन्त्रण गर्न। विषम परिस्थिति भन्ने, नर्मल परिस्थिति राख्न पाइएन नि। विषम परिस्थिति भने के हो? असाधारण अवस्था। असाधारण अवस्थामा साधारण काम गर्न पाइन्न नि त भाइ, तपाईँ बुझ्नुहोस् न। असाधारण नै काम गर्नु पऱ्यो। ठिक छ, असाधारण उहाँले भन्नुभयो, सङ्कटकाल लागू गर्नु पर्थ्यो, भ्रष्टाचारको मुद्दा लिएर जेनजीहरू बोलेका थिए, भ्रष्टाचारीलाई कारवाहीको चाहिँ दायरामा ल्याउनु पर्थ्यो, भ्रष्टाचार छानबिन आयोग गठन गर्नु पर्थ्यो, त्यो एक्सनमा जानु पर्थ्यो नि।
यो सङ्कटकाल लागू गर्न पर्थ्यो।
अब त्यो त गएनन् नि, नगएपछि त साधारण भइहाल्यो नि। साधारण परिस्थितिमा उहाँलाई अधिकार छैन। अह, मैले कता कता सुनेको छु के अरे डक्ट्रिन अफ नेसेसिटी भनेको छ। डक्ट्रिन अफ नेसेसिटी भने के हो? व्याख्या कसले गर्ने बताउनुहोस् त। अहिले भएको चाहिँ मौजुदा मतलब प्रधानमन्त्री पनि के अरे सुप्रिम कोर्टको चिफ जस्टिस भएको, उनले बताउन सक्छन् मलाई? हामी पनि कानुनको विद्यार्थी हो। डक्ट्रिन अफ नेसेसिटी भने त्यसले मात्रै प्रयोग गर्नु पाउँछ जो इजलासमा बसेको सिटिङ जजले मात्रै गर्छ। त्यो जज बाहिर आएर त्यसले त्यो बोल्न पाउँदैन। त्यसमा त उनी त भूतपूर्व भएको कति भइसक्यो, उनले बोल्ने हो त्यो। र डक्ट्रिन अफ नेसेसिटिज प्रयोग गर्ने चाहिँ अधिकार राष्ट्रपतिलाई नै हुँदैन। फेरि यो त कोर्टको भाषा हो, कोर्टको सिद्धान्त हो।
तर प्रधानमन्त्रीले त अहिले भनिरहेछन् कि हामी जेनजीहरूको पनि छोड छोड भन्छन्, जेनजीहरूले पनि दलहरूले पनि भन्छन्, अब विशेष परिस्थितिमा म आएको, कुनै रहरले होइन।
त विशेष परिस्थिति देखाउनु पऱ्यो नि त।
उनी त देश सम्हाल्न आएको उनीहरू त देश जलिरहेको बेलामा कोही जिम्मा लिने मान्छे थिएनन्, म आएर धन्न जिम्मा लिँदेँ भनिछन् उनले।
कसरी कहाँ होइन। अब जसले जलाए त्यही मान्छेले चाहिँ मतलब के भनेदेखि चाहिँ प्रधानमन्त्री बनाए भन्छन् के अरे, फेरि हामी त त्यो देखिरहेछौँ।
ए प्रधानमन्त्री बन्नलाई जलाए देश,
पक्का जलायो नि, आफ्नो मान्छे प्रधानमन्त्री बनाएर त्यसबाट फेरि अर्को एउटा मोड लिएर आफू प्रधानमन्त्री बन्नको लागि जेल जलाएको हुनसक्छ। किनभने आजभन्दा 6 महिना वर्ष दिन अगाडि त बालेनले सिंहदरबार जलाउँछु भनेकै हो नि, योजना त त्यहाँबाट निस्क्यो हो नि।
त्यो त आवेगमा स्ट्याटस लेखे।
त्यो आवेग हो भने कारवाही किन नगरे त? यो असाधारण अवस्थामा तिमीले बोलेका थियौ, अब तिमीलाई चाहिँ कारवाही गर्छु भनेर यो सरकार गृह मन्त्रालय छैन, यसले गर्नु पर्दैन, सोधखोज त गर्नुपर्छ। त्यो केटाकेटी हो, 5 वर्षको बालक हो, दुध खाने बालकले बोल्यो ल त्यसलाई माफी दिन पाइन्छ। एउटा जिम्मेवार पदमा बसेको मान्छेले मैले यो जलाउँछु भनेर भन्नु, त्यहाँ जल्नुमा त किन माफी दियो उसलाई? उसले माफी पाउने मान्छे हो?
जाँचबुझ आयोगमा जुन ओली जान्न म अब चाहिने भए चाहिँ घरमै मलाई पठाइदेऊ भनेर भने नि अस्ति पनि। ओली जुन हिसाबले आयोगमा म बयान सयान गर्न जान्न, यो सरकारै मान्दैन भनेर बोलेर बसिरहन् नि, यो के हो खास?
होइन, होइन, ओलीले चाहिँ नि मतलब के भने अब जाँचबुझ आयोगको खटिएको कर्मचारीले चाहे त्यो सिंहदरबारमा बयान लियोस् बा मतलब के भने बालकोटमा चाहिँ बयान लियोस् बा मतलब गुन्डुमा बयान लियोस्, होइन जहाँसुकै, अथवा टुडी खेल्ने बयान लियोस् न, बयान त बयानै हो नि।
ओलीले ठिक गरिरहन्।
बयानमा के हुन्छ शीर्षकमा तपाईँको नाउँ के हो, तपाईँको बाउको नाउँ के हो, तपाईँको बाजेको नाम के हो, तपाईँको उमेर के हो, तपाईँको नागरिकता प्रमाणपत्र के हो भनेर डिफाइन गरी तपाईँ कुन समयदेखि कुन समय प्रधानमन्त्री हुनुभयो नि यो समयसम्म, त्यो समयभित्र यस्तो यस्तो भयो मलाई थाहा छैन भन्छ उसले। तपाईँले गोली चलाउनु भन्नुभयो, मैले गोली चलाउनु भने होइन, मलाई नै थाहा छैन म कसरी चाहिँ अपदस्थ भएँ, मै हेलिकप्टर चढेर चाहिँ 14 मतलब सुपारी टायरमा गएर 5 दिन सुत्नु पऱ्यो, मलाई त्यो थाहा छैन, मलाई के थाहा हुन्छ भनिदिन्छ उसले। ल त्यो सिग्नेचर गर्नुहोस् भनेपछि त बाउले जस्तो त गर्नु पऱ्यो, त्यो त रेकर्ड हो, त्यो बयान होइन। त्यो जसुको बसेर बयान गर्नुहोस्, बयान त बयान हो नि। अनि फेरि फुर्ती गर्ने बयान गर्दिनँ भनेर यस्तो छन् कि नेपालका मन्त्री प्रधानमन्त्री उच्च ओहदामा पुगेका व्यक्तिहरू।
गुन्डोमा आए चिया खुवाएर पठाउँछु भने त उनले बयान दिन्न भने
त ठिक छ त, होइन त्यो चियै नखानिदिकन बयान चाहिँ नि मात्रै हुँदैन नि। चिया आउँछ, कफी आउँछ, खानेकुरो आउँछ होइन, बयान गर्ने सम्मान्यज्यू प्रधानमन्त्रीज्यू भन्छन् उसले पनि। ल त हाकिम साहब जसले बयान लिन्छ होइन, सेक्सन अफिसरज्यू अथवा उपसचिवज्यू, ज्यूका ज्यू लगाइहाल्छ नि, त्यो त के कुरा हो र, त्यो हामीलाई टाउको दुखाएन। एउटै कुरा के छ भने छानबिन आयोगको चाहिँ नि मतलब के भने बयान पत्रमा उसको सिग्नेचर हुनुपर्छ, उसको बाउको नाउँ लेखेर, त्यति हो, नागरिकता प्रमाणपत्र राखेर। उसले इन्कार गर्छ, ठिक छ, त्यति त हो, बयानमा त्यही त हो नि। अरूले कसले स्वीकार गरिरहेछ र उसले स्वीकार गर्नुपर्छ, सबैले इन्कार गरिरहेका छन्। रमेशले हिजो गरे होला, आज गर्दैछन् रमेश,
सोमबार जाने अरे रमेश लेखक त कार्यालयमै जान्छन् सिंहदरबार, अरू सबै कार्यालयमा जाने, ओलीलाई चाहिँ घर जान पर्यो, त्यो विशेष नागरिक हुनु नि।
के जान्छन् के। अब प्रधानमन्त्री हो नि त, विशेष नागरिक हो नि यो देशको चाहिँ त्यत्रो चाहिँ नि मतलब सत्ता पलट गर्न सक्ने मान्छे, सत्तामा बस्न सक्ने मान्छे होइन, विशेष नै हो नि,
कतिपयले जेनजीको जुन आयोग छ यसले चाहिँ प्रधानमन्त्री गृहमन्त्री तात्कालीनलाई मात्रै होइन, अहिलेको प्रधानमन्त्री अहिलेको गृहमन्त्री बालेन शाह सुदन गुरुङ लगायतलाई पनि सोध्नुपर्छ भनिरहेछन्।
पक्का हो,
यो सुशीला कार्कीसँग नि बयान लिनुपर्छ।
पक्का गर्नुपर्छ। किनभने उनी पनि त त्यो सडकमा त उत्रेका थिए नि, हामीले देखाएको थियौँ।
24 गते राष्ट्रिय झन्डाबाट उत्रिथिन्, यिनीहरूले नरसंहार गरे, यिनीहरूलाई अन्तर्राष्ट्रिय अदालत लानुपर्छ, राजीनामा दिएर मात्रै सुख पाउँदैनन् भनेथिन्।
हो, सुशीलालाई चाहिँ नि र ओम प्रकाशलाई बयान गराउनमा अपुरो हुन्छ यो छानबिन। अब त्यो त मतलब के भने हाम्रो गौरीबहादुरजीलाई पुगोस् होइन, पुग्न त पुग्छ, गौरीबहादुरजी मेरो हेर्नुहुन्छ होइन, गौरीबहादुर कार्की, त्यस कारण के भनेदेखि त्यो पुग्छ, नपुग्ने कुरा छैन। हेर्नुहोस्, र इभेन बालेनलाई लिनुपर्छ, किन छानबिन हो भने के लिएर के बिग्रिन्छ?
बिग्रिन्छ नि, पहाड खस्ने पनि होइन, लिनुपर्छ,
बयान सबैको लिनु पर्यो।
लिनुपर्छ। अनि रिपोर्ट दिने बेला आफ्नो हिसाबबाट रिपोर्ट हुन्छ, त्यो रिपोर्ट कार्यान्वयन हुने नहुने सरकारले गर्ने कुरा हो, तर दस्तावेज त बन्छ नि।
विप्लवले 20 गतेबाट आन्दोलनको घोषणा गरेका छन्।
हो, अब यस्तै हुन्छ, कहिले विप्लवले गर्ने, कहिले चाहिँ मोहन वैद्यले गर्ने, कहिले प्रचण्डले गर्ने, कहिले काङ्ग्रेसले गर्ने। अब काङ्ग्रेसमा हेर्नुहोस्, अब रमिता काङ्ग्रेसको चाहिँ मतलब महाधिवेशन भएन भने हामी नउठ्ने भनेर महामन्त्रीहरूले बोल्न थालिसके। अहिलेसम्म महामन्त्रीहरू अब है,
3 जनाले बोलिसके, महामन्त्री र सहमहामन्त्री गगन थापा, विश्वप्रकाशहरू नउठ्ने चुनाव भयो, यही अवस्था रह्यो भने, पार्टीको महाधिवेशन भएन भने पार्टीको नेतृत्व परिवर्तन हुन पर्यो अरे।
अनि हो, अनि त भनेपछि अब तपाईँको चाहिँ नि भाँड भैलो सुरु भयो कि भएन काङ्ग्रेसभित्र?
गगनहरू नउठ्यो अरू उठ्छन् चुनावमा।
त्यो त ठिक छ त। अनि फेरि एमाले पनि त्यही हुन्छ नि त। अनि एमाले र चाहिँ ठिक छ त, होइन, एमाले र चाहिँ कसले बहिष्कार गर्यो भने के होला?
एमाले त भर्खर महाधिवेशन गरेछ, 300 मतले जिते छन् ओलीले। ओली त निर्विकल्प नेता भइहाल्यो नि एमालेमा।
होइन, एमाले ठिक छ त निर्विकल्प, ओली र चाहिँ शेरबहादुर मिलेर हामी दुइटै चाहिँ काङ्ग्रेस र कङ्ग्रेस दुइटै चाहिँ मतलब के भनेदेखि यो चाहिँ नि 21 गतेको उसमा भाग लिन्नौँ भनेर भनिदियो भने के सार्थक हुन्छ?
शान्ति सुरक्षा कायम गरे जाने भनिसके एमाले कङ्ग्रेसका चुनावमा। बहुमत ल्याउने दलहरू नै उनीहरू हुन्, त्यही भन्छन्।
तपाईँ गफ सुन्नुहोस्, यो सबै गफ हो, गफ गर्ने जाने सबैले। उनीहरूलाई चुनावमा जानु छैन, चुनाव भाँड्नु छ, जसरी हुन्छ मतलब के भने पुनर्स्थापना गर्नु छ,
ए ओली देउवालाई नै चुनाव भान्न छ।
भाँड्नु छ। बोलेकै छैन अस्ति तपाईँ भन्नुहोस् न, रामचन्द्रजीले बोलाएर चाहिँ मतलब के भने दुईतिर राखे नि, शेरबहादुर र चाहिँ मतलब प्रधानमन्त्रीलाई एकतिर होइन, अब अर्को चाहिँ नि एकतिर राखेर जब चाहिँ मतलब के भने कुराकानी भयो, अब तपाईँ भन्नुहोस् न, त्यसबाट चाहिँ प्रष्ट भयो नि कसले के बोल्यो भन्ने कुरा त आयो। प्रचण्ड र चाहिँ प्रधानमन्त्री चाहिँ नि चुनावको पक्षमा गए, दुईजना चाहिँ लटरपटर लटरपटर कुरा गरेर निस्के।
तर पछि प्रधानमन्त्री निस्किसकेपछि त प्रचण्डले पनि संसद पुनर्स्थापनामा जानुस्, मेरो विरोध हुन्न भने अरे देउवा र ओलीलाई।
त्यो त चोचो मोचो मिलाउनु त जानेछन् नि त उसले, त्यो त गर्छन् नि, छोडिदिनुहोस्।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस्, धन्यवाद।